जय मसीह अनि ख्रिस्टीय अभिवादन। म पास्टर संगम के. सी. तपाईहरुको बीचमा फेरि पनि परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट, सुसमाचार यूहन्नाबाट लगातार रूपमा तपाईको बीचमा परमेश्वरको वचन पस्किराखेको छु। मात्रै बचन प्रार्थना र जीवन भन्ने फेसबुक पेजबाट अनि युट्युबबाट पनि जसरी तपाईले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, आज यूहन्नाको रचित सुसमाचार 1 अध्यायको 29 देखि 34 पदसम्मबाट छ। म यो खण्ड पढ्छु सुरुमा, अनि त्यसबाट परमेश्वरले दिनुभएको प्रकाश म तपाईको अगाडि यूहन्नाको पुस्तकबाट नै प्रभुको वचन बाँड्छु। माथि लेखिएको छ, परमेश्वरको थुमा येशू। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इस्राएलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। आमेन। अगाडि हामी पढ्दै थियौँ यूहन्नाको सुसमाचारबाट प्रभुको वचन बाँड्दै थियौँ। हिजो मैले बाँड्दै थिएँ बप्तिस्मा दिने यूहन्नाको गवाही 1 अध्यायको 19 देखि 28 बाट हिजो बोल्दै थिएँ। अनि आज जुन टपिकमा म बोल्दैछु, प्रभुको वचनबाट भन्दैछु, अनि मैले पाएको केही आशिषहरू तपाईँको अगाडि राख्न चाहन्छु। जब बप्तिस्मा दिने यूहन्ना आफ्ना चेलाहरूसँगै थिए अनि त्यही समयमा प्रभु येशू ख्रीष्ट उहाँको नजिकबाट आउँदै हुनुहुन्थ्यो। अनि उनले बप्तिस्मा दिने यूहन्नाका पनि आफ्ना चेलाहरू थिए। अनि उसले आफूतिर आइरहनु भएको येशूलाई देखेर के भन्छन् भने आफ्ना चेलाहरूलाई, जब येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्नातिर आउँदै हुनुहुन्थ्यो, अनि बप्तिस्मा दिने यूहन्नाले के भन्नुहुन्छ भने यहाँ लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यस्तो खालको शब्द, यस्तो खालको भनौँ संवाद, यस्तो खालको शब्द चाहिँ यूहन्नाले चलाउनुहुन्छ। यो यति आफैमा यो यति मिठास छ, यसमा अर्थहरू लुकेका छन् अनि यसको भनाइको तात्पर्य पनि बप्तिस्मा दिने यूहन्नाले भन्नुभएको यसको सार पछि हामी बाइबलका धेरै खण्डहरूमा र विशेष येशू ख्रीष्टको जीवनी लेख्नुहुने, सुसमाचार लेख्नुहुने यूहन्नाले नै कति ठाउँमा बताउनुहुन्छ। अनि त पछि गएर उहाँले तीनवटा पत्रहरू लेख्नुहुन्छ, पहिलो यूहन्नाको पहिलो पत्र, यूहन्नाको दोस्रो पत्र, यूहन्नाको तेस्रो पत्र, र अन्तमा पत्मोसको टापुमा जब वृद्ध अवस्थामा भूमध्य सागरमा पत्मोसको टापुमा बन्दी बनाइएर लानुहुन्छ, त्यहाँ जब उहाँलाई यूहन्नाले प्रकाश देख्नुहुन्छ, परमेश्वरको प्रकाश पाउनुहुन्छ, अनि त्यही यूहन्नालाई भएको प्रकाश नै प्रभु येशू ख्रीष्टको बारेमा देखिएका कुराहरू सबै त्यहाँ छर्लङ्ग छ। अनि यही बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा किन यूहन्नाले आफ्नो सुसमाचारमा कोट गरे भने, बप्तिस्मा दिने यूहन्नाले भनेको कुराहरू चाहिँ सुसमाचार लेख्ने यूहन्नाले प्रकाशको पुस्तकमा रेभलेसन जब उसलाई हुन्छ त्यहाँ एक एक गरी छर्लङ्ग देखाएको घटनाहरू बाइबलमा पाइन्छ। पछि हामी त्यसको बारेमा छलफल गर्नु। तर उनले भनेको मुख्य कुरा चाहिँ हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यो वचन आज तपाईँ र मेरो लागि पनि प्रिय दर्शकवृन्द त्यतिकै महत्त्वपूर्ण छ। यदि येशू ख्रीष्ट हाम्रो अगाडि हामी देख्छौँ या येशू ख्रीष्टको बारेमा हामी स्पर्श गर्छौँ, बुझ्छौँ भनेदेखि हामीले महसुस गर्न सक्छौँ कि संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा चाहिँ येशू प्रभु हुनुहुन्छ। सारा मानिसहरूको पापलाई आफ्नो शिरमा बोकेर बलिदानको रूपमा त्यो बलिदानी हुनलाई आउनुहुनेछ अरू कोही नभएर परमेश्वरको थुमा येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसकारण यूहन्नाले भन्नुभयो, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। संसार भनेको मानिस भनेर सम्झौँ, हेर मानिसहरूको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अनि उनले भन्छन्, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा सुसमाचार लेख्ने यूहन्नाले कोट गर्नुहुन्छ, उनी उहाँ नै हुनुहुन्छ जो मैले देखिरहेको छु मतिर आइरहनु भएको।
मैले भनेको व्यक्ति मानिसहरूलाई उद्धार गर्नको निम्ति परमेश्वरले पठाउनु भएको थुमा चाहिँ उही हुनुहुन्छ। अनि उनले भन्छन्, जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ अनि उहाँ चाहिँ मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै संसारमा हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई परमेश्वरको थुमा मात्रै भनेर सम्बोधन गरेनन्, तर उनले के भने भन्दाखेरि एकजना मानिस जो आउनुहुन्छ उहाँ चाहिँ मभन्दा पनि उच्च हुनुहुन्छ। अनि तपाईँले विश्वास गरिदिनुहोस्, मानिलिनुहोस्, प्रभु येशू ख्रीष्टले आफैले भन्नुहुन्छ, धेरै अगमवक्ताहरू पुरानो करारका अगमवक्ताहरू आए नयाँ करारमा पनि, तर नयाँ करारमा आएको अन्तिम अगमवक्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो आफै हुनुहुन्थ्यो। तर त्यो अन्तिम अगमवक्ता, येशूभन्दा अगाडिको अन्तिम अगमवक्ता चाहिँ बप्तिस्मा दिने यूहन्ना मात्रै हुनुहुन्थ्यो। अनि बप्तिस्मा दिने यूहन्ना अन्तिम प्रभु येशू ख्रीष्ट पछिको अन्तिम अगमवक्ता भइसकेपछि त्यसपछि कुनै अगमवक्ताहरू नयाँ करारमा देखिँदैन। अनि फेरि अगमवक्ता आए भन्ने कुराहरू बाइबलमा पाइँदैन। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ अन्तिम अगमवक्ताको रूपमा आएका छन्। अनि उनी आफैले के भन्छन् भने, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्छ। उहाँ मभन्दा अघिबाटै हुनुहुन्छ भन्नुको अर्थ म उही हुँ, म हुँ जो उही हुँ भन्ने शब्दले पनि के जनाउँछ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ पुत्र परमेश्वर हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वरको एउटा प्रतिरूप, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अनि उहाँ त्यो पुत्र परमेश्वरको बारेमा यूहन्नाले भन्नुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ। प्रभु येशूको सामुन्ने मानिसले कहिले पनि प्रभु येशूभन्दा आफूलाई ठुलो राख्न सक्दैन। धेरैचोटि हामीले गल्ती गर्छौँ। प्रभु येशूले नै हामीलाई वचनको शिक्षा दिनुहुन्छ, प्रभु येशूले नै हामीलाई पवित्र आत्माको अगुवाईमा डोर्याउनुहुन्छ, प्रभु येशूले नै हामीलाई प्रकाश दिनुहुन्छ वचनबाट। अनि कतिचोटि सेवकाईमा लागेका अगुवाहरूले गल्ती के गर्नुहुन्छ भनेदेखि यो चाहिँ मबाट भएको, मद्वारा, मेरो शिक्षा, मेरो सम्पन्नता, मेरो खुबी, मेरो योग्यता, मेरो मान, मैले गर्दा भन्ने कुराको जुन दम्ब आउँछ नि, त्यो दम्बलाई चिर्ने हो भनेदेखि बप्तिस्मा दिने यूहन्नाले भनेको जस्तै भन्न सक्नुपर्छ, उहाँ मभन्दा उच्च हुनुहुन्छ। अनि अगाडि अगाडि हामीले पढेका थियौँ, बप्तिस्मा दिने यूहन्नाले भन्नुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्ने म योग्यको छैन। अझै भनौँ, यूहन्नाको सुसमाचार 3 अध्यायको 30 पदमा त खुलेर यूहन्नाले भन्नुहुन्छ, उहाँ बढ्नु र म चाहिँ घट्नु आवश्यक छ। अनि यहाँनिर हेर्नुहोस्, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो, मभन्दा अघिबाटै हुनुहुन्थ्यो, मभन्दा उहाँ उच्च हुनुहुन्छ। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इस्राएलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। म आफैले उहाँलाई, परमेश्वरको थुमालाई मैले चिनेको थिइनँ, तर इस्राएलमा उहाँ इस्राएलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ भनेर बप्तिस्मा दिने यूहन्नाले भन्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट आफैले पनि बप्तिस्मा दिने यूहन्नाको हातबाट बप्तिस्मा लिनुहुन्छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। अलिकति प्रसङ्ग बदलाउँ, म त्यो खण्ड पढ्न चाहन्छु। मत्तीको सुसमाचार 4 अध्यायमा प्रभुले भनेको कुरा राख्न चाहे। मत्तीको सुसमाचार 3 अध्यायमा 3 अध्यायको 13 देखि तल, तब येशू गालीलबाट यूहन्नाका तिनीद्वारा बप्तिस्मा लिने यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो। अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको देखे, आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि यूहन्नालाई यो कुरा थाहा छ, येशू ख्रीष्टलाई बप्तिस्मा दिने यूहन्ना हुनुहुन्छ। अनि तपाईँ प्रभु भइकन त मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्ने, तपाईँ त मभन्दा उच्च हुनुहुन्छ। तर प्रभुले के भन्नुहुन्छ, अहिलेलाई यसै हुन देऊ, यसरी नै हामीले सबै धार्मिकताहरू पुरा गर्नुपर्छ। अनि यहाँनिर यूहन्नाले यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आए उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। अनि 34 पदमा भन्छन्, मैले देखेको छु र गवाई दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। वचनलाई यसरी जोड्नुपर्छ। बप्तिस्मा दिने यूहन्नाले के भन्नुभयो र बप्तिस्मा दिने यूहन्नाले कसरी येशू ख्रीष्टलाई चिन्नुभयो भन्ने कुरा छर्लङ्ग। प्रिय दर्शकवृन्द, म आज तपाईँलाई भन्न चाहन्छु, बताउन चाहन्छु, यदि तपाईँ येशू ख्रीष्टलाई साँच्चै नै हृदयदेखि विश्वास गर्नुहुन्छ, परमेश्वरले पठाउनु भएको संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हो भनेर आफ्नो जीवनमा स्वीकार गर्न चाहनुहुन्छ भने आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। बप्तिस्मा दिने यूहन्नाको जस्तै विश्वास तपाईँमा हुन पर्यो। बप्तिस्मा दिने यूहन्नाले जस्तै त्यो विनम्रतामा आफूलाई ल्याउन पर्यो। अनि आज यदि साँच्चीकै म येशू ख्रीष्टको चेला हुन्छु, येशू ख्रीष्टको अनुयायी हुन्छु, येशू ख्रीष्टको सेवामा आफ्नो जीवन समर्पण गर्छु भन्ने तपाईँलाई लाग्छ भने प्रिय दर्शकवृन्द, तपाईँले संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा येशूलाई चिन्नु जरुरी छ, जो तपाईँको पापको निम्ति, जो मेरो पापको निम्ति, जो तपाईँको अधर्मको निम्ति, जो मेरो अधर्मको निम्ति, जो तपाईँले गर्नुभएको परमेश्वरको अनाज्ञाकारिताको जुन विद्रोह तपाईँले गर्नुभयो, जुन विद्रोह मैले गरेँ, परमेश्वरलाई जो इन्कार हामीले गर्यौँ पाप र अधर्मको कारण, त्यो येशूलाई सम्पूर्ण तौरमा हामीले हाम्रो जीवन समर्पण गर्नुपर्ने हुन्छ। त्यो विनम्रतामा आउनुपर्ने हुन्छ। अनि मात्रै संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमासँग हाम्रो सङ्गति हुन्छ र हामी परमेश्वरको महिमा गर्न सक्छौँ। आजको वचनमा परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिएको होस्। हवस् त दर्शकवृन्द, आजलाई वचनको समय यहीँ बिट मार्न चाहन्छु। प्राविधिक साथी मित्र रतन र म पास्टर संगम के. सी. तपाईँबाट बिदा हुने आज्ञा गर्दछौँ। अर्को समय फेरि परमेश्वरको वचन लिएर वचन प्रार्थना र जीवनमा जोडिनेछौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।